गाइसहरू नमस्ते, म चाहिँ आज माइती घर आएको छु। यहाँ हुनुहुन्छ मेरो मम्मी। बुवा मम्मीको त लुगा मिलाइदिनु त। यहाँ हुनुहुन्छ बुवा,
लुगा मिलाउनु अरे।
यहाँ हुनुहुन्छ बुवा। यहाँ छ हाम्रो आर्सब। आर्सब चाहिँ अब डुल्न जान आँटिरहेछ।
होइन,
अनि हजुरआमाले कपाल कोरिदिनु हुँदैछ, मान्ने छैन, नाइ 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 भनिरहेछ।
कोर्दिनँ न।
अनि यहाँको मौसम यस्तो छ। आर्सब तिमी आज कहाँ आएको छौ भन्नु त,
सानो भाइ।
भन्नु न। यहाँ मोबाइल मागेर हैरान लागिरहेछ। ए मौका मम्मीले कपाल कोरिदिनुहुन्छ।
होइन।
म चाहिँ उठेरै भिडियो गर्नु यस्तो छ, अल्छी पाराले भएन।
होइन।
लु
के बान्नु त?
नरुनु नि सानो भाइ, नरुनु।
ल ल ल ल।
ल ल ल, हजुर हजुर।
आथा भयो अरे आथा।
ए सानो भाइ गाडी ए।
कपाल चाहिँ यसरी बाँध्नुपर्छ। अलिक पर भएर
आता भन्छ।
कपाल पोल्यो भने राम्रो देखिन्छ नि त।
हो नि, कपाल कोर्दा राम्रो देखिन्छ। ए सानो भाइ।
देखिरहेछ?
बाय बाय बाय।
रुन्छ
जाने ल, अब निदाउने हो कि आज सुतेको पनि छैन मजाले।
खेदाउने हो कि फेरि?
ल ल।
यो बोलेको होइन होइन। आउनु। ए जाउँ जाउँ, आउनु, जाउँ, लु जाउँ सानो भाइ, जाउँ।
मम्मी चाहिँ उता हेरिरहनु भएको छ।
ल।
यता हुनुहुन्छ हाम्रो मम्मी। यसो गर्नु, हाई गर्नु त, हाई गर्नु, बाई होइन हाई,
चाचा
हाई
टाटा भन्नु।
चाचा।
बुवा पनि हाई गरिदिनु, यसरी गर्नु हाई।
हाई हाई लु जाउँ।
अब मेरो बुवाले चाहिँ नातिलाई डुलाउन लिएर जानुहुँदैछ। अनि अब म चाहिँ यहाँ घरको कामहरू गर्छु।
यो यी राखौँ। लु जाउँ, लु जाउँ सानो भाइलाई।
बुवाहरू चाहिँ अब जानुभयो, पानी परेर हिलो पनि भइरहेछ। चप्पल खै त बुवा? उसलाई चाहिँ यहाँ मजा छ नि, यहाँ बुवाहरूले डुलाउनुहुन्छ, झन्डै लडेन।
पकड्छु नि त।
नक्कल कति पार्छ बोकेर यसरी डुल्न पाए, यसरी घुम्न पाए त आम्मामा उसलाई केही चाहिँदैन। ल बाई, टाटा, छिटै आउनु ल, निदायो भने ल्याइहाल्नु है बुवा।
बाई गर्नु, बाई गर्नु। ल ल।
ल।
अनि यहाँ छ हाम्रो लकी। लकी चाहिँ अब यसरी मस्त बसिरहेछ। अब लकी पनि गयो बुवासँगै। अनि म चाहिँ यहाँनिर गर्मी भएर होइन खाजासाजा बनाएँ अनि खाएर अनि यहाँनिर बसिरहेछु। अब जानुपर्ने, बुढी दिदीले आऊ भनेर कराइरहनु भएको थियो, तर बुवा मम्मीले चाहिँ आज नजा पर्दैन भनेर यहाँ टिकटिक गरिरहनु भएको छ। अब म चाहिँ अब आज सायद बस्छु होला होइन, अब बस्छु, अब खानासाना बनाउँछु। बुवा मम्मीले खाना खाने भनिरहनु भएको छ। अब जहिले म यहाँ आएपछि चाहिँ अब त्यही हो नि त। अनि यहाँ मेरो मम्मी चाहिँ बिजोग तरिकाले घाँस काटेर, अघि कहाँ जानुभएको थियो मम्मी? कहाँ जानुभएको थियो? सिरानी दिन्छु। मेरो मम्मी चाहिँ बिजोग तरिकाले सुतिरहनु भएको छ, गलेर होइन, अघि घाँस काटेर फुलबारी घाँस काटेर आउनुभयो है। सिरानी लिनु मम्मी। भुइँमा गयो सिरानी, भुइँमा गयो। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन। मम्मीलाई चाहिँ यस्तो अब भिडियोहरूमा अब त्यस्तो अब खासै अब मम्मीले हेर्न पनि पाउनुहुन्न। अनि अब यस्तो भिडियोहरू कसैले गरिदियो भने चाहिँ मम्मी चाहिँ साह्रै लजाउनुहुन्छ। मम्मीलाई चाहिँ साह्रै लाज लागिरहेछ होइन मम्मी? चुप लाग भन्नुहुँदैछ। अब म मम्मीलाई नजिकै गएर हामी आमा छोरी अब गफ गरेको म गाइजहरूलाई देखाउँछु ल। अघि कहाँ जानुभएको थियो? अघि कहाँ जानुभएको थियो?
अघि घाँसमा गएको थिएँ।
कति भारी घाँस काट्नुभयो मम्मी?
त
दुई भारी?
त्यो बोरा
दुई बोरा काट्नुभयो। ए बुवाले ल्याइदिनु भएको? मेरो
सागो पालिदिएको उसमा गुडमा
कहाँ? यहाँ घुरमा?
पर दोकान छेउमा
त्यहाँ अहिले के छरेको छ?
ताल झर्नु भनेको म झरेको छैन, अब भोलि झर्नु।
भोलि छर्ने। मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ। के भएको छ मम्मी तपाईँलाई? के भएको छ?
हात खुट्टा लाग्दा त्यो भइरहेको छ।
लालाक लुलुक हुनुभएको छ? मेरो मम्मीलाई चाहिँ सुगर छ, अनि त्यही भएर अनि सुगर बढे जस्तो छ। अब म चाहिँ मम्मीलाई अब एकचोटि क्याम्प लगेर देखाउन खोजिरहेको छु। अब आज त शुक्रबार, भोलि शनिबार भएछ। ठ्याक्क म आज लिएर गएर भोलि चाहिँ देखाउन लिएर जान्छु भनेर सोचिरहेको थिएँ, तर मेरो मम्मीलाई चाहिँ जहिले यस्तै हुन्छ क्या, जुर्दैन। अब आज शुक्रबार, भोलि शनिबार त अब बन्द हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ अब आज लगिनँ। अब के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
भएर के पाएर हौ?
नातिको माया लाग्छ? नातिको माया लाग्छ?
कस्तो लाग्छ त अनि।
नातिको। तपाईँको कतिजना नाति नतिना? तपाईँको नाति नतिना कतिजना?
कतिजना नाति? अब एउटा नाति त कतिजना पाउनु, तिनवटा पाऊ र अब दुईवटा पाउनु,
आयो अब दुईटा।
अब दुईवटा पाउनु तिनवटा हुन्छ अरे। आमा बुवा तिनजना नानी चारजना पाँचजना हुन्छ।
मम्मीले चाहिँ मलाई के के सल्लाह दिइरहनुहुन्छ। अनि मेरो मम्मीको चाहिँ खुट्टा सुकेर यस्तो भइसकेको छ होइन, दुःख होइन, गाउँमा कति दुःख हुन्छ नि त, यस्तो भइसकेको छ। पहिला हाम्रो मम्मी कति धेरै मोटी हुनुहुन्थ्यो, अहिले यस्तै दुब्लाएर यस्तो हुनुभएको छ, सुगरले पनि होला। गाइजहरू यस्तै छ, के गर्नु, दुःखी जिन्दगी है। के पकाउने को नि त, छोरी आएकी छे। अब खो नि त, अब आमाले के पकाएर दिनुहुन्छ?
दिन्छु हौ।
के पकाएर दिनुहुन्छ?
भात मासु कुखुराको मात्र काट।
के को मासु? कुखुराको? कसले काट्छ?
अब के काट्नु, भाले काट्छौ कि
के राखिदिनु भएको छ?
कुखुरा खाने साँची खाने कि
गिरिराज पनि राखिदिइरहनु भएको छ? खानु भएको छैन? अस्ति नै म आएर गएदेखि कुखुरा काटेर खानु भएको छैन? किन नखानु भएको?
किन खान्छौ, कसले खाने नि?
बुवा भाइहरू तपाईँ
हजुर
किन नखानु भएको?
चिजमा आएको अनि अब के गर्नु, छोरीहरू अब त्यसले खानुपर्छ, ज्वाइँहरू आए पनि खानुपर्छ भनेर
अनि तपाईँको ज्वाइँ त आउनुहुन्न त?
अहिले आउनु न।
दसैँमा मात्रै जान्छु भन्नुहुन्छ, दसैँमा जान्छु भन्नुहुन्छ,
के भन्नुहुन्छ? दसैँमा के गरेर आमा मरिसकेपछि आउनु भन्नु।
कति भन्छु मान्नुहुन्न। मम्मीले चाहिँ ज्वाइँले अब राँगाको सुँगुरको मासु खानुहुन्न नि त, अनि त्यही भएर मम्मीले चाहिँ लोकल कुखुराहरू अनि गिरिराजहरू राखिदिइरहनु भएको रहेछ, छोरी ज्वाइँ आउँछन् अनि खान्छन् भनेर। तर सन्का ज्वाइँ आउनुहुन्न होइन मम्मी? होइन। मेरो मम्मीको दाँत चाहिँ कस्तो मिलेको छ। आयो बोल्दिनँ भन्नुहुन्छ, किन नबोल्ने? यता चाहिँ मेरो भाइ राजा आइसक्नुभयो यातायात।
ए उठ्नु नि, उठ्नु नि भन्छु अब।
बुहारी खोजेर आएछ जा यताबाट यताबाट
ए आउने बित्तिकै यस्तो रिस छ नि आम्मामा।
ए किन हो उठ्नु यता चाहिँ?
के गरेर आएको? बुहारी लिएर आएको अरे। साथी चाहिने अरे, भाइलाई साथी चाहिने अरे। उनीहरूको घर पछि पछि हुन्छ कहाँ त्यो अघि आउने केटो हो, त्यो केटाको पछि पछि हुन्छ।
कसको छोरासँग?
त्यहाँ राति सुते त्यही हो।
आएर सुत्छ,
आएर सुत्दा त आज कति 3 दिन भइसक्यो सुतेको।
यहीँ सुत्छ।
अँ उता दिपकले त
अनि
दिदी
आज बिहान बसिरहन्छ, कहाँबाट सुत्छ कहाँबाट
है
मलाई आइतबार 2500 रुपियाँ दिनु नि दिदी, तपाईँलाई म एक दुई दिनमा दिन्छु।
मेरो भाइ चाहिँ जहिले म आउनु हुँदैन 2500 2000 मागेको मागे।
ए नदेखाउनु के भन्छ यहाँ सुन्नु नि। ए नगर्नु न, मान्छेले देख्छ नि। हेभीको लाइसेन्स बनाउनु 8000 लाग्छ अरे कि, म नि 2-4 हजार खोज्छु, 2500 दिनु ल बिहिबार, ए आइतबार
उता कराएको हराएको काम छ कपालको त
मसँग कहाँ छ र 2500?
खोजिदिनु नि म तपाईँलाई एक
पाँच
म
दुई दिनमा दिन्छु।
भुकेमा बसिरहेको छ, कहाँबाट
त आज 500 रुपियाँ खोजेर लिएर आएको।
ए खोजिदिनु नि, घरमा पनि पैसा छैन, फेरि पैसा मात्रै खर्च हुन्छ क्या आइतबार गएन भने। 10 बजीतिर ट्रायलमा जानुपर्छ कि, 8:30 बजे सेवामा हालिदिनु नि।
सेवा
तपाईँलाई म एक दुई दिनमा दिन्छु।
यस्तो छ,
त्यो लाइसेन्स निस्क्यो भने अनि बोलबम पनि जाने भनेको पऱ्यो।
बुहारी लिएर आयो बस भनेको मान्छे
म बोलबम गएँ भने भान्जालाई लिएर जानुपर्छ कि क्या हो?
लिएर जानुपर्छ भनेर त्यस्तो भन्नु हुँदैन नि, भनिसकेपछि लिएर जानुपर्छ नि।
ए
अनि जाँदाखेरि लिएर जाऊ न त नि, के भयो त अनि?
फेरि एक रात बसी फेरि आऊँ भन्यो भने क्या,
रातै बस्नुपर्छ भन्ने पनि त छैन नि।
फेरि जाने
बोलबम जान्छ अरे दिपक।
जाओस् न, म त्यहाँबाट पैसामा आएर अस्ति म त कति कति 500 पैसामा आएर दिए बुझ्यो नि, मार्थे पैसा मागेको छु।
बस्नु नि, मेरो पैसा आएपछि दिन्छु। अब यो महिनाको अन्तिममा आउँछ नि दिनला। ल दिदी आइतबार दिनु ल, तपाईँलाई म एक दुई दिनमा दिन्छु।
तिन पाँच बसिरहेको पैसा दिएर गोपाले गरम छु मलाई पैसा घरबाट उता उता गएछ, उँभो लागेको छु।
त्यही भएर अस्ति राति राति ट्र्याक्टरमा गएको कामै नभएर
यो हान्ने भन्दैछु
रगतहरू निकाल्न गएर क्या।
यहाँबाट
एकछिन यहाँ पुगेर आउनु पऱ्यो, हिरण दाइलाई भेटेर
कहाँ फेरि कहाँको सवारी?
500 पैसा मागेर लिएर गएको त्यो पैसा मागेर घरमा जाने जाँचको जान्छ कमाउँछ।
आउनु क्या।
उताबाट पैसा मागेर म उता जाने भने पैसा मागेर 500 मागेर दिएको। अनि म उता पर्खाल छिराइदिन्थेँ, कता बसेको छु। बिहान कर बोलाएको बोलाएको हत्या भइसक्यो भनौँ।
ब्लड तान्ने अरे क्या? मेडिकल मेडिकल
त्यो गर्नु
सुई हान्न होइन, मेडिकल भन्नु न।
पर मुखमा प्यासर गर्दैछु म यहाँ दोकानमा। कम्तीको त यो त राति काम गरेर गएको आँखा रातो रातो भएर आउँछ। के काम गरेको छु गर्छ। अब त अस्ति बोलाएको पुग्ने अरे,
कहाँ उड्ने?
किन जाने अरे? फेरि 3 महिना मात्रै काम हुन्छ र अनि फेरि 3 महिनामा 4 महिनामा फेरि आउनुपर्छ भन्छ। के भन्छ भन्छ दिपके, त्यसरी हुँदैन। अब 1,45,000 लाग्छ अरे। काम गराउन जाने भन्छ, काम गराउन कहाँ काम गर्नु मान्दैन। नरपाला हिजो त्यहाँ अस्ति बिहानको ताल त्यहाँ ताल कस्तो म खोजेर खुवाउनु मैले खाउडाको त्यसलाई पनि म त आज त भात नपकाउनु भनेको रिसले आँखा देख्छु म।
अनि किन पकाउनु भएको त?
नपकाउनु भन्नु म त त्यसलाई बाउ कम्ती छ त भोक लागेको मगाएर बसिरहन्छु बजारे
के भन्नुहुन्छ बुढी, मलाई भोक लाग्यो भन्नुहुन्छ?
भनेर त्यहाँ सुने बिचरा आँखा देख्छु।
के भन्नुभयो बुवाले?
अनि चुप्प आएर बसिरहेको बुहारीमा गएर अनि भर्सेर बाख्रा घाँस काट्न भैँसीलाई घाँस काट्न जान्छु भन्दैछु।
बुवाले?
बाबुले।
अँ।
अन्त सँग जान्छु, कतिखेर गएर आउँछ, कतिखेर के गरेर आउने, त्यो पटक खुट्टा कुदै कुदै गर्छु भन्छु फेरि। बाबु चाहिँ रहेर खान्छ, अनि फेरि टपक्क खाएर बस्यो फेरि।
अँ, बुवा।
अनि बुवाले।
अँ, भोक लाग्यो होला अनि।
भोक त लाग्छ त, कहाँ त बाबुले जङ्गल कुदेर आएको त ताउरा त म तेल खाने छैन, उहाँमा अब पैसा तिर्नु पऱ्यो, घरमा जान्छु त्यहाँबाट पैसा पाएर चलाएर दिनु पर्दैन।
बिहानै त। अँ।
मैले कहाँबाट दिने? कति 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 भन्दैछु, अनि गोपाले पैसा दिएर पठाउँछ, पैसा दिएर पठाउँछ त लौ आउँछु भन्दैछु गोपाले।
नदिनु नि त, गोपालेको पैसा नदिनु, खुत्रुकेमा राखिदिनु। गोपालेको पैसा नदिनु क्या, नचलाइदिनु।
पैसा।
गोपालेको पैसा नि नचलाइदिनु। भोलि उसले मलाई यस्तो पर्यो, मलाई पैसा चाहियो भन्यो भने कहाँबाट लिएर दिनु?
त्यो अस्ति पैसा दिएको थियो 500 घरहरू जस्तो त्यो क्या। अनि अगाडिबाट जब 50 जस्तो भयो होला क्या त्यो पैसा गरेर। अनि तेल दिएर 500 पैसा लगेर तेल ल्याएँ, अनि तार लिएर आएँ। पानी 150 भयो, अनि तेल 120 रुपियाँ भयो होइन, टमाटर अनि सगडा 25 रुपियाँको छ, अनि 100 500 साबुन कति भयो?
500।
500 भएन, 520 रुपियाँ भयो होला। अनि 50 रुपियाँको यति किनेर लिएर आएँ, आएको यति चिया खान्छु भने त उताबाट आउँछ, उताबाट कप कप आयो, आज सबै सकिहाल्छ। दिपकले अनि त्यो तरकारी पकाउने डल्लो पनि लिएर आएछ बाबुले।
न्युट्रेला।
अँ, त्यो कप कप खाँदै खान्छ दिपकले। मलाई आएको छैन, दुइटा दिएको पाउने एमा चाहिँ सकिसक्यो फेरि एमा आएको उताबाट झिक्दै खाएर घट्छ फेरि सबै।
अब खानेकुरा लुकाउने बेला भएछ।
अनि तेल सबै भुटेर खाइहाल्छ फेरि, कुरुम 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 पार्छ। फेरि भरे बेलुका भर्ती चाहिँ त्यहाँ भर्ती पकाएर पकाएर कालो दाल बसाएको पाएको बेलाबाट मारिदिइहाल्यो। भरे पाकेर गयो त्यो कालो दाल फेरि भात हालेर भात कस्तो छ दाल हेर्नु छैन, काँचो छ दाल चाहिँ। फेरि बसाइदियो फेरि।
दाल पाक्दा ओर्दा भाइहरूले भात खाइसकेको थिए।
पहिला त आफू ताउरामा बसाएको,
त्यही त, अनि भात के अरे पसिँदाखेरि।
ताउरामा बसाएँ तरकारी चाहिँ भात पाकेपछि ताउरामा बसाएर तरकारी पनि पकाएको क्या। अनि भाँडा लिएर आउँछु त छैन, दाल पाकेको बेसार आएको छैन वा भन्छ फेरि दिपकले।
कालो दालमा बेसार हाल्नु पर्दैन त।
देखिँदैन क्या।
त्यही त, कालो दालमा नि बेसार हाल्नु पर्दैन।
पर्दैन ऊ दिपकले बेसार हालिरहेको भने भर्ती ए यस्तो तरकारी भयो भन्दै हुन्छ ऊ दिपक।
फर्सीमा झोल हालिदिनु नि।
अस्ति एक दिन झोला खाएन नि।
बुवाले बुवाले
खायो उसले त, बाउलाई त नुनसँग पनि खान्छ क्या। नुनको खोर्सानी पनि यति ल्याउँछ, पनि पिस्छ फेरि।
बुवा आफै पिस्नुहुन्छ? बुवाले आफै पिस्नुहुन्छ?
आफू पिस्छ, आफू खोर्सानी पिस्छ, भात पाएको छैन, खोर्सानी ल्याएर थालमा ल्याएर राखेर पकाएर खाएर भात बनाएर फेरि पछाडि लाग्यो मलाई त। अब यता घाँस काट्दा अस्ति बिमार भएर क्या, 3 दिन बिमार भयो भयो कि क्या, मुनि ढालेर भयो,
के भयो? ग्यास्ट्रिक भएछ।
भएको भएको भयो।
त्यही त, ग्यास्ट्रिक भयो क्या। अब बिहान उठेर पनि काम गरेको गरी गर्नुहुन्छ बेला।
कहाँको सक्छु म यहाँ बर्को बाँधेको बिहान उठ्नै सक्दिनँ म बिहान।
नउठ्नु, बिहानै उठ्नु के
उठ उठ भन्छ।
बुवाले?
कहाँको सिरानी यसो गरेर पेल्छ गर्छ सिरानी।
अनि कराउनुहुन्न?
बोलाउँदा सिरानी फ्यालिदिन्छु।
अनि त सिरानी सुक्नु। अनि तपाईँले कराउनुहुन्न बुवालाई?
कराउँछु नि, सिरानी गर्छ दानो डढेर सिलाइ घटाउँछ ठुलो लान्छ त म त पर पाउ चाहिँ कराउँछु त म।
लठी लाएर खेद्नुहुन्छ।
तर त परेवा क्या हुँदैन गयो जङ्गल जङ्गल सानो आइमा सुतेर आउँछ भरे कराइदिन्छु क्या। पलाएको 10 रुपियाँ काटेर सानो सानो पैसा खोज्छु सानो त्यो भनेर गाली गरिदिन्छु फेरि बोल्दैन फेरि।
होइन नि, तपाईँलाई त्यसले त्यत्तिकै भनेको क्या, त्यो अरूको कुरा नसुन्नु। त्यो रविले त्यत्तिकै भनेको।
अनि फेरि उता होटेलमा अब 4 बोरा चामल ल्याएछु बाउले उहाँ होटेलमा क्या 4 बोरा चामल ल्याएछु, जति पुग्छ चामल अब खोर्सानी थिचेर खानुपर्छ नि। तेल चाहिँ कहाँबाट ल्याउने भन्नु, टिपाकेको आमाले ल्याउँछ तेल। पैसा त्यसलाई राख्न दिएको छु भन्छ। कता छ भने कति पैसा दिएको छु बुढो मान्छेलाई पैसा भन्छ।
तपाईँलाई तिनीहरूले जिस्काएको क्या, बुवाले त्यस्तो कहाँ भन्नुहुन्छ, भन्नुहुन्न नि, जिस्काएको तिनीहरूले। अस्ति नै अब उसकै खातामा पैसा हालिदिएको थियो अरे नि त।
अस्ति नि 10,000 पैसा उठेर गराइदिएको अरे त।
उसकै खातामा पैसा हालिदिएको थियो अरे कि, अनि त्यही भएर तपाईँलाई जिस्काएको होला नि, पैसा के गर्यो भनेर।
अब फेरि त्यहाँ मान्छे आउँछ अरे क्या, हजुर भन्छ अरे बाउले, खुट्टा बोक्न खोज्छ अरे बाउले।
बुवाले।
अरू मान्छेलाई। अनि अब पैसा राख्नुपर्छ, सबै पैसा मान्छेलाई हजुर भनेर आफू आएर पैसा माग्नु हुँदैन, पाहुना आउने मान्छेलाई दोकानमा आउने मान्छेलाई त्यस्तो भन्नु हुँदैन भनेर म भन्दैछु फेरि। अनि पैसा माग्दैन अरे। अनि 100 पैसा लिएर गयो अरे, फेरि रक्सी भागेर खान्छ, हजुर भन्छ अरे फेरि बाउले।
बुवाले त जसलाई पनि हजुर भन्नुहुन्छ।
त अहिले मैले भने हजुर बाउ त्यस्तो बाउ पनि त्यस्तो थियो हजुर भन्दै हिँड्छ। अनि बाउको बानी भन भने क्या मैले। अब सोचिरहेको त्यस्तो गर्नु हुँदैन, सबैलाई हजुर भन्दै रक्सी खाँदै हिँड्नुहुन्छ, पैसा दिनु 10 रुपियाँ 20 रुपियाँ भन्नुहुन्छ भनेर भने मैले। हो र बा भन्दैछ, बाउको बानी क्या त्यस्तो हुन्छ बुढाबुढी भएपछि। अनि हो र पैसा त नदिनु, रक्सी पनि नदिनु, अर्को खानु दिनु, रक्सी खाएर घरमा गएर गराएको राम्रो हुँदैन भनेर भने। भने मान्छे मुन्छे माग्नु हुँदैन भनेपछि मैले 10,000 पैसा पुलिसलाई ल्याइदिन्छु, त्यसलाई पकाइदिन्छु, पैसा पठाउँछ पठाउँछ, त्यो बुढो मान्छेले गरेको राम्रो कुरा गरेको छ, त्यो नगर भनेर भन्नु पऱ्यो। 10,000 पैसा हाल्दै गऱ्यो। अनि पैसा 100 200 राख्नु भनेर त्यसरी माग्नु पनि हुँदैन क्या, मान्छे जहाँ हुँदैन आउने मान्छेसँग पैसा माग्नु हुँदैन।
माग्नु भएको होइन होला नि।
अनि पैसा मागेर रक्सी खाएर बेलुका मागेको बिहान खाएर र बेलुका ती बिहान खाएर अन्त बेलुका राति गएर मात्र उल्लु बनाउँछ फेरि बाबु।
अनि कराउनु हुन्न?
अनि कराइदिन्छ रक्सी हाल्छ, जहाँ उता तेरो छोरा पनि रक्सी हाल्छ, चुप्पा खान्छ, जहाँ सबै जाऊ म एक्लै बस्छु भयो भने, एक्लै म बस्छु चप्पा बस्छु भयो भने।